तपाईहरू मलाई जतिजनाले अहिले हेरिराख्नु भएको छ, मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र बुवा आमा, साथै सम्पूर्ण विश्वासीहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै अभिवादन छ, साथै बारक मोर भन्न चाहन्छु। आज नेपाल देश सँगसँगै संसारभरि रहेका हामी मानव जातिहरू कोरोना भाइरसको कारणले गर्दा हामी लकडाउनको परिस्थितिमा छौँ र सँगसँगै संसारमा भएका हरेक मानिसहरू डराइरहेका छन्। धनी मानिसहरूदेखि लिएर गरिब मानिसहरू र कमजोर मानिसहरूदेखि लिएर शक्तिशाली मानिसहरू पनि आज डराइरहेको छ। भोलिको दिन मेरो भविष्य के होला भनेर मानिसहरू चिन्ता र फिक्री गरिरहेको हामी पाउँछौँ। र म आफै पनि कतिचोटि निराश हुन्छु, डराउँछु। तर जब म परमेश्वरको वचनतिर फर्केर आउँदछु भने परमेश्वरको वचनले तपाईँ र मलाई सान्त्वना दिन्छ, परमेश्वरको वचनले तपाईँ र मलाई ढाडस दिँदछ। हामी पुरानो नियम उत्पत्तिको पुस्तकमा फर्केर जान्छौँ भनेदेखि नोहा जल प्रलयको महामारीबाट भएर जानु परेको थियो। त्यो समयमा जब नोहा आफै र उसको परिवारहरू पनि डराइरहेको थियो, तर उनीहरूले परमेश्वरमा भरोसा गरेको, परमेश्वरको उपस्थितिमा गएको हामी देख्छौँ। र म तपाईँहरूको बीचमा एउटा बाइबल खण्ड पढ्न चाहन्छु, उत्पत्ति 8:20 पद। यहाँ यसरी लेखिएको छ, अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाए, हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्ये बाट लिई होम बलि चढाए र त्यसको मिठो बास्ना लिनुभयो। त्यसपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन र सर्वनाश गर्ने छैन। यहाँ परमेश्वरले नोहालाई भन्नुभयो, तिमीले मेरो निम्ति वेदी बनाऊ। र परमेश्वरले नोहालाई यो आज्ञा गरिसक्नु भएपछि परमेश्वरको निम्ति एउटा वेदी बनाएको कुरा अनि बलिदान चढाएको कुरा, जब उसले वेदी बनाएर परमेश्वरको सामु घुँडा टेक्दछ र बलिदान चढाउँदछ र परमेश्वरले नोहाले चढाएको बलिदानको त्यो मिठो बास्ना लिनुभयो र परमेश्वरले भन्नुभयो, अब म फेरि कहिले पनि मानिसलाई श्राप दिने छैन, म कहिले पनि मानिसलाई सर्वनाश गर्ने छैन। अनि साँच्ची नै हामी यो खण्ड अनुसार हामी के बुझ्दछौँ भने परमेश्वरले हामी हरेक मानव जातिलाई प्रेम गर्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई श्राप होइन, परमेश्वरले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई नाश गर्न चाहनुहुन्न, तर परमेश्वरले हामीलाई जीवन दिन चाहनुहुन्छ। त्यसकारण प्रिय मेरा मित्रहरू, तपाईँहरू यदि डराइराख्नु भएको छ भने यो अवस्था परमेश्वरको सामुने जानुहोस्। तपाईँ परमेश्वरको सामु गएर वेदी बनाउनुहोस्। परमेश्वरसँग आफ्नो जीवन, आफ्नो परिवार समर्पण गर्नुहोस् र परमेश्वरको सामु गएर तपाईँ प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई यो महामारीबाट बचाउन चाहनुहुन्छ र तपाईँ र मलाई नयाँ जीवन परमेश्वरले दिन चाहनुहुन्छ। त्यसरी नै हामी अब्राहमको जीवनमा हेर्छौँ भने अब्राहमलाई परमेश्वरले उहाँको सेवा गर्नको लागि बोलाउनु भयो, तर उहाँको जीवनमा त्यो दुःख कष्ट हामी देख्छौँ। अब्राहम र उसको परिवार, उसको सन्तान हुँदैन, छोराछोरी हुँदैन, उनीहरूको जीवनमा निराश थियो, उनीहरूको जीवनमा आलोचना थियो। उसले जीवित परमेश्वरलाई त पछ्याएको थियो, तर उनीहरूको जीवनमा सन्तान नभएको कारणले गर्दाखेरि उनीहरू एकदमै निराश थियो। तर जब परमेश्वरको सामु गएर उसले एउटा यहाँ वेदी बनाएको कुरा हामी धर्मशास्त्र बाइबलमा पाउँदछौँ। अब्राहमले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँमा पुकारा गरे। परमेश्वरको सामुन्ने गएर उहाँले एउटा वेदी बनाउनुहुन्छ र परमप्रभुको नाउँ पुकारा गर्नुहुन्छ। त्यो आलोचनाबाट, त्यो खेदोको परिस्थितिबाट, त्यो सङ्कष्टको घडीबाट जानु परे तापनि उसले परमेश्वरमा भरोसा गरेको कुरा हामी पाउँदछौँ र परमेश्वरको सामुन्ने गएर त्यो वेदी बनाएर परमप्रभुको नाउँमा उहाँले पुकारा गर्नुहुन्छ। परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। अब्राहमको आवाजलाई परमेश्वरले सुन्नुहुन्छ र अब्राहम 100 वर्ष पुगिसकेको अवस्थामा परमेश्वरले उहाँलाई सन्तान दिनुहुन्छ। उहाँको जीवनमा त्यो खुसी र त्यो आनन्द परमेश्वरले फर्काइदिनुहुन्छ। त्यसकारण हामी यी दिनहरूमा यस्तो परिस्थितिहरूमा जिरहेका छौँ। कोरोना भाइरस यो महामारीको बाटो भएर जानु पर्दाखेरि हामी धेरै पटक सायद निराश छौँ होला। मेरो भविष्य के होला, मेरो परिवार के होला, मेरो मण्डली के होला, मेरो सेवकाई, मेरो बिजनेस के होला? यी विभिन्न परिस्थितिहरूमा हामी सायद डराइरहेको हुन सक्छौँ, हामी निराश हुन सक्छौँ। तर परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ, परमेश्वरको वचनले हामीलाई ढाडस दिँदछ। त्यसकारण तपाईँ यी दिनहरूमा आज संसारभरि रहेको चर्चको ढोकाहरू बन्द छ, तर परमेश्वरले तपाईँ र मेरो घरमा हामी यदि सानो सानो चर्चको एउटा भागको रूपमा हाम्रो घरमा वेदी बनाएर परमप्रभुसँग पुकारा गर्छौँ भने हाम्रो भविष्य उज्जवल हुनेछ, हाम्रो भविष्यमा आशा छ। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू पठाउनु हुनेछ। त्यसै गरी हामी इसहाकको जीवन हेर्छौँ भनेदेखि इसहाक जिरहेको अवस्थामा त्यहाँ ठुलो अनिकाल गएको छ र उस बाँच्नको लागि, आफ्नो परिवारलाई बचाउनको लागि उहाँ मिश्र देशमा जाने निर्णय गर्नुहुन्छ। तर परमप्रभु उसँग एक दिन बोल्नुहुन्छ र परमेश्वरले भन्नुभयो, म तिमीलाई जुन ठाउँ देखाउनेछु त्यो ठाउँमा तिमी बस। अनि इसहाक परमेश्वरको वचनप्रति, परमेश्वरको आवाजप्रति उहाँ इमान्दार भएर परमेश्वरले देखाउनु भएको ठाउँमा बस्नुहुन्छ र उहाँले जब परमेश्वरको आज्ञा मान्नुहुन्छ, परमेश्वरले इसहाकलाई प्रशस्त प्रशस्त आशिष दिएको हामी पाउँदछौँ। धर्मशास्त्र बाइबल उत्पत्तिको किताब यहाँ परमप्रभु भन्नुहुन्छ, परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँ तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमको परमेश्वर हुँ, नडरा, किनभने म तसँग छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि इसहाक त्यो अनिकालको महामारीको बाटो भएर जानु परे तापनि परमेश्वरको सामुन्ने उहाँले एउटा वेदी बनाउनुहुन्छ आफू बसेको ठाउँमा, त्यो पालमा, त्यो घरमा। जब परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुसँग पुकारा गर्नुहुन्छ र परमेश्वरले इसहाकलाई र इसहाकको परिवारलाई आशीर्वाद दिएको कुरा हामी पाउँदछौँ। त्यसकारण यी दिनहरूमा तपाईँ जब परमेश्वरको सामुन्ने जानुहुन्छ, परमप्रभुको वेदी तपाईँले बनाउनुहुन्छ र परमेश्वरको सामु तपाईँ घुँडा टेक्नुहुन्छ भने तपाईँको भविष्य उज्जवल हुनेछ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ। त्यसरी नै अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकुबको जीवनमा हामी हेऱ्यौँ भने पनि याकुब परमेश्वरको इच्छाभन्दा, परमेश्वरको योजनाभन्दा ऊ जब बाहिर थियो, त्यतिखेर ऊ 21 वर्षसम्म आफ्नो ससुराको घरमा ऊ नोकर बस्नु परेको छ। उसको जीवनमा अभाव छ, चिन्ता छ, फिक्री छ। एउटा दासको जीवन उसले बिताउनु परेको छ। तर जब ऊ परमेश्वरको आवाजलाई सुन्दछ, परमेश्वरको आज्ञालाई उसले मान्दछ र परमप्रभुले याकुबलाई भन्नुभयो, बेथेलमा जा अनि परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। परमेश्वरले याकुबलाई पनि यो दुःखको बाटो भएर जाँदाखेरि, त्यो अभावको बाटो भएर जाँदाखेरि, त्यो नोकरको बाटो भएर जाँदाखेरि परमेश्वरले भन्नुभयो, तिमी बेथेलमा जाऊ र त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाऊ र मसँग तिमीले पुकार गर।
जब याकुब परमेश्वरको वचनप्रति, परमेश्वरको आज्ञाप्रति उहाँ इमान्दार भएर आफू बसेको ठाउँमा त्यो पालमा जब उसले वेदी बनाउँदछ, उसको जीवनमा रहस्यमय तरिकाले आशिष पाएको हामी धर्मशास्त्र बाइबलमा देख्छौँ। त्यसै कारणले पनि सायद आज हामी अब्राहम, इसहाक अनि याकुबको जीवनलाई हामी घरिघरि प्रार्थना गर्दा उनीहरूको नामलाई हामी लिने गर्छौँ। त्यसकारण याकुबको जीवनमा परमेश्वरबाटको आशिष कतिखेर आयो भन्दाखेरि जब उसले आफू बसेको ठाउँमा जब वेदी बनाउँदछ अनि परमेश्वरसँग पुकार गर्दछ, जब उसको जीवनमा परमेश्वरले त्यो नोकरको जीवनबाट एउटा मालिकको जीवनमा आफ्नो जीवनलाई परिवर्तन गर्नुभयो। त्यो दुःख र कष्टको बाटोबाट समृद्धि आशिषको बाटोमा परमेश्वरले याकुबलाई डोर्याउनु भयो। त्यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, र आज जतिजनाले तपाईँ यो परमेश्वरको वचन मबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ आज तपाईँको लागि चर्चको ढोका बन्द भए तापनि तपाईँ आफ्नो घरको एउटा कुनै पनि ठाउँमा परमेश्वरको निम्ति त्यो वेदी बनाउनुहोस् र परमेश्वरको सामुन्ने जानुहोस्, घुँडा टेक्नुहोस् र परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा अचम्म प्रकारले त्यो आशिष दिन सक्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ परमेश्वरको सेवाको निम्ति अगाडि बढ्नुहोस्। तपाईँ नडराउनुहोस्, तपाईँ निराश नहुनुहोस्। मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई, मेरो बिजनेस, मेरो खेतीपाती, मेरो के हुन्छ भनेर तपाईँ नडराउनुहोस्। तर यो समय तपाईँ परमेश्वरको सामु आउनुहोस्, तपाईँ वेदी बनाउनुहोस्, परमेश्वरको सामु घुँडा टेक्नुहोस्। आफ्नो जीवन, आफ्नो परिवार, आफ्नो मण्डली त्यो वेदीको सामु गएर समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा र तपाईँको सेवकाईमा, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा परमेश्वरले नयाँ प्रकारले आशीर्वाद दिनुहुनेछ। हुन्छ, परमेश्वरको वचन तपाईँले यो समयसम्म सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो वचनद्वारा तपाईँ आशिषित हुनुभएको होस्। धन्यवाद। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको।